सम्मान्य प्रधानमन्त्रीज्यू बालेन शाह, गृहमन्त्रीज्यू रवि लामिछानेज्यू, सम्पूर्णलाई म नमन गर्न चाहन्छु। म तपाईलाई आज एउटा कुरा भन्न के जरुरी ठानेको छु भने तपाईहरूले अब फलाकिन थाल्नु भएको छ, हरेक मञ्चमा मिडियामा भन्न थाल्नु भएको छ, नेपाली जनताहरू हो के हामी प्रदेश सभा खारिज गरिदेऊ, म प्रदेश सभा खारिज गर्दैछु, तपाईहरूको के विचार छ भनेर जुन भन्ने प्रस्ताव जनतामाथि गर्नुभयो, ठिक छ, जनतालाई सोध्ने गर्नुभयो, जनताले के जवाब दिन्छ त्यो ठिकै कुरा हो। अब तपाईले यतातिर भन्नुहुन्छ, उतातिर ज्ञानेन्द्र शाहीले पनि भन्नुहुन्छ राष्ट्रपति खारिज गर्ने, अनि त्यसपछि राजालाई राख्ने, प्रधानमन्त्रीलाई चाहिँ राख्ने। अब उतातिर उता पनि स्याल कराउँदैछ, त्यो यतातिर बाख्रा हराउने सङ्ख्या बढ्दैछ। तपाईँ एउटा नेपाली जनताद्वारा यत्रो लोकप्रिय मान्छे हुनुहुन्छ, तपाईँ चान्चुने मान्छे होइन। तपाईँलाई चाहिँ ऐश्वर्य दैवीय शक्तिले पनि साथ दिएको हो, अनि मात्रै यति जनता सङ्गठित भएको हो। त कृपा गरेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब राणा शासनलाई अब फाल्नको लागि चारवटा शहीद त्यति नै खेर शुक्रराज शास्त्रीहरू गरे। त्यस पश्चातका गणेशमान सिंह, बीपी कोइराला, अब पुष्पलाल जस्ता वीर योद्धाहरू, नेपाल आमाका सपुतहरू शाह वंशको विरुद्धमा गर्दा गर्दै अब तिनीहरू दमन गर्दै गए, कति न कति रक्तिम बलिदानी गए, ज्ञात अज्ञात धेरै नेपाली नागरिकहरूको ज्यान गयो, त्यो पञ्चायती व्यवस्थाले लियो। त्यसले गर्दाखेरि म अब तपाईँलाई भन्न चाहन्छु, त्यो वीर शहीदहरूले ल्याएको बलिदान गणतन्त्र लोकतन्त्र अब अन्तिममा आएर महेन्द्र 2017 सालमा राजा महेन्द्रले गद्दारी गर्यो कि अब त्यतिखेर चाहिँ अब प्रधानमन्त्री बीपी कोइराला हुँदा यति तीव्र गतिमा विकासको सुरुवात भएको थियो कि राजालाई खपिसक्नु भएन। त्यसले चाहिँ अब राणातिर सबै आर्मीहरू मिलिट्रीहरू राणा वंशकै हुन्थे, हाइकमान्डमा शाह वंशकै कुटुम्बहरू हुन्थे, तिनीहरूलाई मिलाएर गद्दारी गरेर अब काङ्ग्रेसका मानिसहरूलाई पनि किनेर अब गद्दार मान्छेहरूलाई चाहिँ किनेर अब 2017 सालमा चाहिँ राष्ट्रभरिका सांसदहरू अब आफ्नो अधिवेशन गरेको ठाउँमा सबै आर्मीहरू आई त्यसलाई झापझुप समाती खोरमा हालिदिएर अनि पञ्चायती व्यवस्थाको स्थापना गर्यो। दुष्ट राजा महेन्द्रले चाहिँ यस्तो गद्दारी गर्यो जनताको साथमा, लोकतन्त्र गणतन्त्रको हत्यारा। अब मातृका प्रसाद कोइराला पनि ठुलो गद्दार थियो, त्यसलाई हातमा लिएर अगाडि बढ्यो, अरू अरूलाई पनि लिएर बढ्यो। अब त्यसपछिको अहिले तपाईँ गणतन्त्र आयो, गणतन्त्र आइसके पश्चात अनि तपाईँ जस्तो बालेन शाह, तपाईँ राजनीतिज्ञ पनि थिएन, जनताले चिनेको पनि थिएन, रवि लामिछानेलाई पनि चिनेको थिएन, सुदन गुरुङलाई पनि चिनेको थिएन, राजनीतिक पृष्ठभूमि तपाईँहरूको सामान्य छ। आउनुभयो, यो गणतन्त्र थियो र न तपाईँ जस्तो जनताको छोरो आयो, त्यस्तै जनताको छोरो आइराख्नुपर्छ। यसैले अब हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्रलाई जीवित राख्ने अभिभारा तपाईँको हातमा दिएको छौँ। सबै एमाले, काङ्ग्रेस, माओवादी, मधेसी फोरम छोडेर तपाईँलाई नै दिए, के भरोसामा दिए? तपाईँ जनताको ले जे भन्ने जे उद्देश्यले दियो त्यो अनुसार नै गर्नुहुनेछ। त अहिले तपाईँको मुखारबिन्दुबाट गणतन्त्रको विरुद्धमा गर्ने, यो प्रदेश खारिज गरिदिने, कृपा गरेर यो एजेन्डा नगर्नुहोस्, बरु सुशासन गर्नुहोस्। अहिले कारवाही गर्दै हुनुहुन्छ, राम्ररी नै गर्नुहोस्, यो राम्रो छ, यसमा जनताको सपोर्ट छ, सबैलाई कारवाही गर्नुहोस्। शाह वंश, राणा वंश, यी प्रधानमन्त्रीहरू, विगतका अर्थमन्त्री, गृहमन्त्री जो जो थिए त्यसलाई चाहिँ गर्नुहोस्, यसमा सपोर्ट छ। तर गणतन्त्रको विकल्प कुनै हे हुँदैन, गणतन्त्रको विकल्प चाहिँ हुँदैन। उता ज्ञानेन्द्र शाह पनि फलाक्दैछ, राजा के अरे ज्ञानेन्द्र शाही पनि भन्दैछ राष्ट्रपति खारिज गर, राजा ल्याऊ, प्रधानमन्त्री रहन्छ। यता तपाईँ पनि त्यो अनुसारको गर्दा जनतामा रुष्ट दुःख हुँदैछ। कृपया यसो नगर्नुहोस् सरकार प्रमुखज्यू, तपाईँहरूसँग धेरै राम्रो क्षमता छ। जनताको भावनालाई कदर गर्दै गणतन्त्र जिन्दाबाद भन्दै अगाडि बढ्नुहोस्। सबै कुरो तपाईँलाई चाहिँ समर्थन पाउनुहुनेछ। धन्यवाद, नमस्कार।